आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान.com को प्रस्तुति यो आजको प्रत्यक्ष प्रसारण क्रममा यहाँलाई हार्दिक स्वागत छ। म आनन्द कोइराला, मसँग प्राविधिकमा हुनुहुन्छ सतीश भट्टराई र पञ्चवीर चौधरी। आजको क्रममा हामीले एउटा फरक विषयमा जापानवासी नेपालीहरूको अवस्था तथा पछिल्लो घटनाक्रमलाई जोड्दै हामीले अन्तर्क्रियाको कार्यक्रम राखेका छौँ। पछिल्ला दिनमा हामीले जापानका आपराधिक गतिविधिमा नेपालीहरूको संलग्नता र नेपालबाट कुक भिसामा जापान आउनुभएका नेपालीहरूको अवस्थाको बारेमा कुराकानी गरेका थियौँ। करिब 40,000 बढी दर्शकहरूले हामीलाई साथ दिनुभएको छ। हामी उत्साहित छौँ र आजको श्रृङ्खलामा हामीले यस्तै र यिनै विषयमा सम्बन्धित जापानमा बढ्दो नेपाली विद्यार्थी तथा विभिन्न स्ट्याटसमा आउनुभएका नेपालीहरूले शरणार्थी बन्नको लागि दिनुभएको आवेदन रहर कि वाध्यता भन्ने विषयमा हाम्रा एकजना अग्रज व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। र आजको हाम्रो कार्यक्रममा हाम्रो विशेष अतिथि हुनुहुन्छ जापानवासी नेपालीका अग्रज तथा गैर आवासीय नेपाली सङ्घ जापानका संस्थापक अध्यक्ष राजन प्रधानाङ्ग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आजकल कार्यक्रममा त त्यति देखिनुहुन्न, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब हुन त म आजकल कुनै पनि कार्यक्रममा चाहिँ त्यतिको जाने चाहिँ गरेको छैन, किनभने जापानमा चाहिँ धेरै संस्थाहरू बढ्ने क्रम चाहिँ जारी नै छ, सबैको प्रोग्राममा जान पनि भ्याउँदैन।
हजुर हजुर हजुर
र अहिले म आफ्नै काममा पनि बाध्यवश एउटा जिम्मेवारी पर्न भएको हुनाले चाहिँ त्यतिको बाहिर आउन मिल्दैन, त्यही भएर तपाईँले नदेख्नु भएको होला।
हजुर हजुर हजुर। हामी विषयमा प्रवेश गरौँ।
हजुर
पछिल्लो समय जापानमा नेपाली युवाहरू शरणार्थी बन्न पाऊँ भनेर आवेदन दिने क्रम बढेको छ।
हजुर,
यसलाई तपाईँ अवसर हो कि वाध्यता कसरी लिनु भएको छ?
यो त सरासर मेरो आफ्नो विचार, यो त विद्यार्थी जो काम गर्नुको लागि आइरहेछन् उहाँहरूले जुन अहिले आवेदन दिइरहेछ शरणार्थीमा, यो त सरासर गल्ती भन्छु।
हजुर
किन भन्दाखेरि उहाँहरू विद्यार्थी भनेपछि उहाँहरूको उद्देश्य पढ्नको लागि हो, केही सिक्नको लागि हो। अब हाम्रो टेक्निकल त्यसमा कुक दाईहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो पेसाको लागि आउनुभएको हो।
हजुर हजुर।
र उहाँहरूले सरासर म चाहिँ अब यो काम गर्न सक्दैन, जाने आफ्नो देश फर्किन सकिँदैन भने जुन यो आवेदन दिइन्छ त्यो नि सरासर मलाई गल्ती जस्तो लाग्छ।
छोटो शब्दमा भनिदिनुहोस् त, राम्रो काम गर्दैछन् कि नराम्रो काम गर्दैछन्?
सरासरै डाइरेक्टै भन्नुपर्ने हो भने यो राम्रो काम चाहिँ होइन।
होइन। भनेपछि जम्मा 60,000 अराउन्ड हामी नेपाली पुगेका छौँ, जम्मा 3%ले मात्रै निवेदन दिएका रहेछन्।
हजुर,
त्यसले के असर पारेको छ त हामीलाई? तपाईँले नराम्रो भन्नु पछाडि के के कारण छन्?
अब 60,000 नेपाली छन्, त्यसमा चाहिँ 3% यानि 1% नै किन नहोस्, एकजना किन नहोस्, एकजना नेपालीले कुनै नराम्रो काम गर्छ भने अरू बाँकी सबैलाई चाहिँ त्यसको असर पर्न आउँछ।
हजुर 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 साह्रै नै
त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ राम्रो भन्ने पक्षमा चाहिँ म छैन।
हजुर। यहाँले सुन्नुभएकै होला, हाम्रा केही साथीहरू कलेजको फी तिर्ने बेलामा अनि 12 लाख रुपियाँ तिरेर जापान आएपछि कुक भिसाको साउले हप्काएको भरमा धेरै छिटो कमाउने रहरमा अनि जापानमा सजिलै गरी पैसा कमाउने भनेर नेपालदेखिको योजनाको जुन एउटा योजना बनेर आउनु भएको छ, यसको समाधान त यही शरणार्थी आवेदन दिएपछि नै पुरा हुने थियो नि, होइन र?
तपाईँले के भन्नुहुन्छ, यो कुनै पनि व्यक्ति एउटा उद्देश्य लिएर आएर सरासर कमाउने भनेर चाहिँ शरणार्थीमा आवेदन दिँदैमा चाहिँ कमाउन सकिन्छ भनेर भन्न सकिँदैन।
हजुर हजुर हजुर
र अब यो शरणार्थी भन्नु नै के हो त भन्दाखेरि शरणार्थी तीन किसिमको हुनसक्छ। शरणार्थी बन्नको लागि तीन क्राइटेरिया हुन्छ।
हजुर
एउटा कि देशमा सिभिल वार भएको हुनुपर्छ, र कि त वारै चलिरहेको हुनुपर्छ, कि त देशले उसलाई चाहिँ देश निकाला गरेको हुनुपर्छ।
हजुर हजुर
त्यस्तो व्यक्तिहरूले चाहिँ शरणार्थीमा चाहिँ आवेदन दिन सकिन्छ।
हजुर
र अहिले जापानमा चाहिँ जस्तै विद्यार्थी दाईहरूले चाहिँ जुन यो फल्स नराम्रो काम गरिरहेछन्, यो भनेको मतलब एउटा आर्थिक इकोनोमिकली आर्थिक
हजुर हजुर हजुर
आर्थिक चाहिँ यो के भने शरणार्थीको रूपमा चाहिँ उनीहरूले एप्लाई गरेको छ कि यो आर्थिक शरणार्थी भनेको मतलब यसलाई चाहिँ तुरुन्तै चाहिँ स्वीकार गर्नेवाला जापान गभर्मेन्ट चाहिँ छैन जस्तो मलाई लाग्छ है।
हजुर हजुर, छैन।
र तपाईँको अहिलेसम्म चाहिँ हाम्रो नेपालीहरू जापानमा चाहिँ यो शरणार्थीमा चाहिँ आवेदन दिने क्रम चाहिँ धेरै नै बढिरहेको छ।
हजुर
तपाईँले यो 2011, 13, अहिले आएर 15 को डेटाहरू हेर्नुभयो भने तपाईँको 2011 सालमा चाहिँ 251 जना मात्रै थियो भने 2013मा चाहिँ 544 भयो।
हजुर हजुर हजुर
र हुँदा हुँदा अहिले यसको क्रम चाहिँ निकै बढेर चाहिँ 1768 पुगेको छ।
हजुर
भन्ने मतलब चाहिँ तपाईँको जापानको चाहिँ टोटल यो शरणार्थी नेपाल मात्रै होइन कि 69 कन्ट्रिजले चाहिँ एप्लाई गरिरहेछ, त्यसमध्येमा चाहिँ नेपाल चाहिँ सेकेन्ड पोजिसनमा आउँछ है।
हजुर हजुर हजुर
र यो चाहिँ सरासर मलाई जहाँसम्म लाग्छ यो चाहिँ ठुलो अपराध गल्ती हो र यसमा कुनै यो दलालीहरूको गिरोह पनि सम्मिलित छ भन्ने कुराहरू बुझाइमा आएको छ।
हजुर हजुर हजुर
र यदि कोही आउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ पहिल्यै चाहिँ आफू पनि प्रिपेयर भएर आउनु र प्रिपेयर भएर आउनु पर्यो र भविष्य उज्जवल गर्नु छ भने यसमा राम्रोसँग अध्ययन गरेर आफ्नो विषयमा जे विषय जे गर्नको लागि आएको हो त्यही विषयमा चाहिँ मास्टर गर्न सक्यो भने धेरै जापानमा चाहिँ अवसर छ।
हजुर, भविष्य। हजुर। तपाईँको भनाइअनुसार हो भने त सबै नेपालीले नक्कली कागजात बनाएर आवेदन दिनुभएको हो भन्न खोज्नुभएको हो?
र जहाँसम्म लाग्छ अब यहाँ जापानमा तपाईँको हरेक पेपर वर्क्समा चाहिँ पर्फेक्ट पेपर वर्क्सहरू हामी पाउँछौँ।
हजुर हजुर
र नेपालको विषयमा भन्ने हो भन्दाखेरि जति पनि छ हामीले कहिल्यै नदेखेको कागजहरू पनि नेपालबाट बनेर आएको छ, जुन कि नेपाल गभर्मेन्टमा बनै बन्दैन। र अब हामीलाई मलाई पनि परेको छ, तपाईँलाई पनि परेको होला।
हजुर
र कुनै सिटी अफिसमा जाँदाखेरि केही कागजहरू डकुमेन्ट्सहरू बनाउँदाखेरि यो कागज ल्याउनुपर्छ सर्टहरू हामीले देखाएको हुन्छ।
हजुर,
अनि यो त नेपालमा हाम्रो पालामा छँदै छैन, बनै बन्दैन भनेपछि खै अब तिम्रै प्रिभियसहरू त्यो कोही नेपालीले यस्तो कागज बनाएर ल्याएको छ, तिम्रै देशबाट आएको, कहाँबाट हुँदैन भनेर हुन्छ र भनेर भन्छ।
तिम्रो देशबाट आएको।
हामी हेरेर अचम्म लाग्छ। भरे के रहेछ भन्दाखेरि नेपालमा यो दलाली ग्रुपहरूले चाहिँ यसै डुप्लिकेट कागजहरू बनाउने भएको हुनाले चाहिँ अब धेरै नै हामीलाई चाहिँ समस्या चाहिँ परेको छ।
हजुर
अब जस्तै भनौँ न, तपाईँहरू अब विद्यार्थीहरू जापान आउनुको लागि छ, जापानमा चाहिँ धेरै कस्टली छ भन्ने कुरा जसलाई पनि थाहा छ र ब्याङ्क ग्यारेन्टी चाहिन्छ। इभेन तलको लेभलको ब्याङ्कहरूले केही रकम तिरेमा उसको चाहिँ 3-4 वर्षको चाहिँ ब्यालेन्स सिट पनि बनाइदिन्छ, हरेक चिज बनाइदिन्छ भनेको सुन्नमा आएको छ।
हजुर हजुर हजुर
यसरी चाहिँ ब्याङ्क अथवा ग्यारेन्टीहरूले पनि दलालहरूले चाहिँ यो जुन उनीहरूको परिबन्धबाट चाहिँ एउटा नक्कली कागजहरू बनाएर यहाँ आइन्छ, आउने क्रम छ, उनीहरूले चाहिँ यहाँ राम्रो काम गर्छ भन्ने चाहिँ मलाई लाग्दैन है।
हजुर हजुर
त्यही भएर धेरै नेपालीहरूले जापानमा आएर चाहिँ दुःख भोगिरहेको छ।
हजुर। आदरणीय दर्शकवृन्द, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ nepaljapan.com को फेसबुकबाट। आजको हाम्रो श्रृङ्खलामा हामीले जापानमा शरणार्थी आवेदन रहर की वाध्यता विषयमा कुराकानी गरिरहेछौँ। हामीसँग प्रत्यक्ष प्रसारणमा आजको हाम्रो गेस्ट हुनुहुन्छ अग्रज, जापानवासी नेपालीहरूको अग्रज राजन प्रधानाङ्ग। यहाँहरूलाई कुनै पनि आफ्ना जिज्ञासाहरू लागेको छ भने हामीलाई प्रत्यक्ष त्यहीँ कमेन्ट गर्न सक्नुहुन्छ, फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँको कमेन्टलाई हामी समेट्ने प्रयास गर्नेछौँ। र अबको आजको हाम्रो यो प्रत्यक्ष प्रसारणमा मलाई साथ दिइरहनु भएको प्राविधिक रूपमा साथ दिइरहनु भएको छ सतीश भट्टराई र पञ्चवीर चौधरीजीले। यो कुराकानीलाई फेरि अझै जोडौँ यहाँसँग।
हजुर भन्नुहोस्।
प्राय सबैले नक्कली कागजात बनाएर जुन आवेदन दिएको भन्नुभएको छ होइन, रहरले त कोही पनि गएको होइन नि भन्नुहुन्छ, बाध्यता अवस्था छ, के गर्नु त भन्नुहुन्छ।
अब हेर्नुहोस्, नक्कली कागज बनाउनु हुने कुरा बाध्यता हो कि सत्यता हो, दिने व्यक्तिहरू आफैले चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ है। अब रङलाई रङ भन्नुपर्छ हामीले, कालोलाई सेतो बनाएर सेतो त बनिँदैन है।
हजुर
त्यसकारण चाहिँ म चाहिँ यसलाई सरासर चाहिँ यो नक्कली कागज बनाउने हुनु नि ठुलो गल्ती हो, क्राइम हो भन्ने भन्छु, अपराध हो।
हजुर, अपराध हो।
तपाईँलाई कस्तो लाग्छ थाहा छैन है।
तर पनि तपाईँको अघि मैले जोडेको थिएँ, तपाईँको कलेजमा फी तिर्ने बेलामा आवेदन दिने, त्यसपछि 12 लाख रुपियाँ तिरेर आएका कुक साथीहरूलाई साहुले हप्काको भरमा आवेदन दिने, 2-3 महिनाको जुन टुरिस्ट भिसामा आउनु भएको छ, विभिन्न सेमिनारको भिसामा आउनु भएको छ, कमाउने हिसाबले रिफ्युजीमा लाग्ने, भिक्षु बनेर रिफ्युजीमा आवेदन दिने, सबैको उद्देश्य त जापानमै शरणार्थी बनेर बस्ने छ। यस्तो यो त एउटा ठुलो सङ्गठित गिरोह नै भएको जस्तो लाग्छ। यसले के आवेदन घट्ला त यस्तो भएपछि?
यो ठुलो गिरोह छ, यसको चाहिँ अब अनुसन्धान भइरहेछ र एक दिन सायद हामीले ठुलै न्युज सुन्न बाध्यता पनि पर्न सक्छ।
हजुर हजुर हो हो
र यो सरासर मैले भने गल्ती हो।
हजुर
र कुनै व्यक्ति फी विद्यार्थीहरू फी तिर्ने बेलामा साहुले चाहिँ पैसा तलब नदिएको बेलामा उनीहरूले सायद आवेदन दिनुभयो होला।
हजुर
पहिला कस्तो थियो भने जापानमा पनि शरणार्थीलाई आवेदन दिँदाखेरि उसले चाहिँ त्यो ऊ शरणार्थी हो होइन भनेर चाहिँ प्रुभ गर्नुको लागि चाहिँ केही समय लाग्थ्यो र त्यो समयमा उनीहरूले चाहिँ फुल्ली काम गर्न पाउँथ्यो।
हजुर हजुर
यो देखेर चाहिँ सबैले त्यसमा गएको होला। र नेपालीहरू बढ्ने क्रम चाहिँ ऱ्यापिडली यस्तो बढिरहेछ होइन।
हजुर
बढेको हुनाले चाहिँ नयाँ नियममा के गरेछ भन्दाखेरि एप्लिकेसन दिँदैमा चाहिँ उसले तुरन्त काम गर्न पाउँदैन र 6 महिनासम्म चाहिँ उसलाई चाहिँ अनुसन्धानमा राखेको हुन्छ र 6-6 महिनामा चाहिँ इमिग्रेसनमा गएर चाहिँ आवेदन रिन्यू गर्नुपर्ने हुन्छ।
हजुर पाउँदैन। हजुर हजुर हजुर
र 6 महिनाभित्र जे रिजल्ट आउँछ, यदि ऊ साँच्चीकै शरणार्थी हो भने सायद स्वीकृति पनि पाउँछ होला।
हजुर हजुर
त्यही भएर नेपाली दुईजनाले पनि पाइयो र कोही चाहिँ अब दिएन भने फर्कनु पर्ने बाध्यता चाहिँ आउँछ।
हजुर हजुर
र अब कुनै दिन अहिले हाम्रो 1700 चान्चुन छ भने मैले र तपाईँको कुनै दिन यस्तो न्युज आउला कि त्यो सबै सदस्यहरूलाई चाहिँ एयरपोर्टबाट चाहिँ पठाउने दिन पनि आउने दिन चाहिँ नजिक आइरहेको छ कि।
हजुर हजुर हजुर। अझै अलिकति अगाडि मैले फेरि अझै क्लियर हुन चाहेँ। जापानका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू जो सामाजिक संस्था खोलेर बसेका छन्, नेपालका उच्च पदस्थ कर्मचारीहरू, नेताहरू र व्यक्तित्वहरू यो जापानमा मानिसलाई प्रवेश गराउने पैसा लिएर यहाँ आवेदन दिनेसम्म भनेर ठेक्का लिएर बसेका छन्।
हजुर हजुर।
यस्तो अवस्था छ भनेपछि रोक्न त नसकिला नि, यो तुरुन्तै रोकिला?
अब के छ भने जापान छिर्नको लागि हामीले चाहिँ नेपाल स्थित जापानी राजदूतावासमा गएर भिसा प्राप्त गर्नुपर्छ, लिनुपर्छ।
हजुर हजुर
अब त्यस क्रममा अब विद्यार्थी यानि कोही सेमिनारहरूमा आउँदाखेरि त्यताबाट पनि धेरै फिल्टरहरू गरिन्छ होला।
हजुर
र एउटा नयाँ कुरा के छ भन्दाखेरि मैले सुनेको, मेरो आफ्नो त्यसबाट सुनेको कुरामा के छ भन्दाखेरि विद्यार्थीहरूलाई भयो भने जुन भिसा एप्लिकेसन दिँदाखेरि
हजुर हजुर हजुर
उसको स्पोन्सर को छ र विद्यार्थी राइट पर्सन आफैले पनि जापानमा गएर चाहिँ मैले जुन उद्देश्यमा जाने हो त्यही मात्रै गर्छु, त्योभन्दा अलावा अरू काम केही पनि गर्दैन र शरणार्थीमा पनि आवेदन दिने छैन भनेर चाहिँ अब साइन एउटा के भन्छ
हजुर हजुर एग्रिमेन्ट, सम्झौता।
सम्झौता गर्नुपर्ने चाहिँ हुन लागिरहेछ, बनाउँदैछ, अहिले प्रोसेसमा छ।
हजुर
तर कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा थाहा त भएन मलाई पनि, तर यो बन्ने क्रममा छ र सायद अलिक करिकराउ पनि हुनसक्छ।
हजुर हजुर
यो अब गल्ती यो यस्तो किन गर्नु पर्यो भन्दाखेरि हामी नेपाली आफैले गरेको
हजुर हजुर
एउटा नहुने काम गरेको, गल्ती काम गरेकोले नि हामीलाई यस्तो भएको। जस्तै उदाहरणको लागि भनौँ न, तपाईँले पहिला ब्याङ्कक, हङकङ विभिन्न देशमा जाँदाखेरि हामीले भिसै चाहिने नि, एयरपोर्टमा गएपछि त्यो चाहिँ छाप राखिदिन्थ्यो।
हजुर हो
अहिले त एयरपोर्ट छिर्न पनि भिसा लिएर जानुपर्ने अवस्था, त्यो किन भयो त भन्दाखेरि मैले पनि आफ्नो नेपालको चाहिँ माथि पोस्टका साथीहरूसँग कुरा गर्दाखेरि यो सबै हामीले नै गरेर भएको हो, हाम्रै बाध्यताले यस्तो भइदिएको हो भन्छन्।
हो हजुर जापानिजहरू, जापानिजहरू आफै भनेपछि समस्या जापान सरकारको पोलिसीमा पनि समस्या छ भन्ने खोज्नुभएको, त्यो त्यसको सहजताको कारण छिर्न प्रवेश गर्न सजिलो भयो भन्न खोज्नुभएको।
र त्यस्तै अब जापान र यसमा चाहिँ के छ भने यो जुन ब्रोकर्सहरू छन्, अब मान्छे भनेको सबै चाहिँ हामी जस्तो हुँदैन है, र इभन जापानिज भन्दैमा सबै राम्रो व्यक्तिहरू चाहिँ छैनन् के।
हजुर हजुर छैन।
यो कोही जापानिज त यस्तो पनि छ कि ब्रोकरहरूसँग मिलेर नेपालबाट ब्रोकरले सबै कागजहरू बनाएर पठाउँछ, यहाँ चाहिँ प्रोसेस लाने जापानिजहरू पनि छन्, नेपालीहरू पनि छन्।
हजुर
त्यसकारण चाहिँ सबै व्यक्तिहरू राम्रो चाहिँ म भन्दैन।
हजुर।
गल्ती कामलाई गल्ती नै भन्छु, राम्रो कामलाई राम्रै भन्छु, प्रोत्साहन पनि गर्छौँ।
हजुर।
र अब गल्ती गरेपछि त्यसलाई चाहिँ कसरी रोक्ने भन्ने विषयमा चाहिँ अब विभिन्न नयाँ टेक्निकल पनि अपनाउँछ होला।
हजुर। हजुर।
त्यो क्रममा चाहिँ अहिले अनुसन्धान जारी छ।
हजुर। जस्तै शरणार्थीमा भिसा दिएका कारण अथवा अवैध कामहरू भनौँ न, अघि नक्कली डकुमेन्टदेखि लिएर विभिन्न काममा नेपालीहरूको कर्तुतहरू अथवा गलत क्रियाकलापहरू सार्वजनिक हुँदै गएको छ। यसले गर्दाखेरि साँच्चै काम गर्ने, व्यवसाय गर्न खोज्ने एउटा बिजनेसम्यान अथवा चाहिँ कोही एउटा परिवारसहित बसेको मान्छेलाई आफ्नो परिवार नेपालबाट बोलाउँदाखेरि पनि समस्या परेको सुनिन्छ। सत्य हो यो?
यो सत्य हो।
हजुर।
अब मैले अघि नै भने नि यहाँलाई, एकजना नेपालीले नराम्रो काम गर्यो भने त्यो सबै ठाउँमा प्रभाव पर्छ।
हजुर। हजुर।
म आफैलाई पनि मेरो आफन्त, मेरो आफ्नै फ्यामिली र कोहीलाई चाहिँ जापान झिकाउन खोज्दाखेरि दिएको आवेदनलाई उनीहरूले चाहिँ स्वीकार गरेन।
हजुर। हजुर।
यो किन भन्दाखेरि अरूहरूले चाहिँ नक्कली डकुमेन्ट्सहरू पेस गरिरहेछ, हामीले त सक्कली पेस गरेको छौँ नि, तैपनि उनीहरूको दिमागमा के हुने रहेछ भने यो पनि नक्कली हो कि भनेर आउनुपर्ने विशेष व्यक्तिहरू पनि आउन नसक्ने अवस्थामा छन्।
हजुर। हजुर।
अब जस्तै भनौँ न, यहाँ त अब कोही अब सेमिनार मिटिङमा आउँछु भनेर मुख्य अब बिजनेसम्यानहरूलाई पनि त कतिलाई रोकिदिएको छन्, स्पोर्ट्सम्यानहरूलाई रोकिदिएको छन् र तपाईँको अब स्कलरहरूलाई रोकिदिएको छन्।
हो हो। हजुर। हो हो।
2 दिनमा पाउने भिसा 1 महिना पनि पाउनु गाह्रो छ। यो किन भयो त भन्दाखेरि हाम्रै बाध्यता, हाम्रै समस्याहरू जस्तो मलाई लाग्छ।
इन्टरभ्यू लिएर। हजुर। हजुर। जस्तै यहाँ एकजना हाम्रो श्री गुरुङ सरले सोध्नु भएको छ, विभिन्न टुरिस्ट भिसामा आएर, अघि तपाईँले जवाफ त दिइसक्नु भएको छ, त्यसलाई फेरि अलिकति प्रश्न।
हजुर हजुर हजुर
टुरिस्ट भिसामा आएर पनि जुन रिफ्युजीमा गइरहेछन् नि, तिनीहरूको लागि चाहिँ यो गिरोह नै सक्रिय भएर उनीहरू गएको हो अथवा त्यस्तो त्यति सजिलो छ आवेदन दिनलाई भनिदिनुहोस् उहाँले।
हजुर। अब मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ अब मैले अघि नै भने यहाँ ग्रुप गिरोहहरू पनि छन् है, र उनीहरू नेपालदेखि नै प्रिपेयर भएर आएकाहरू पनि छन् र त्यो गिरोहको मान्छेहरू जापानमा पनि छन्, सुन्न आएको छन् र उनीहरूले त्यहाँ गएर फलानालाई चाहिँ ल रेफ्युजीमा राखिदिउँ, एप्लिकेसन दिइदिउँ भनेर चाहिँ दिन लगाउनेहरू पनि छन्।
हजुर। हजुर। हजुर।
र विद्यार्थीहरू कोही ट्रेनिस भिसामा आएकाहरू छन् नि, अब उनीहरूको चाहिँ के छ भने ट्रेनिस भिसामा सपोज भनौँ, ट्रेनिस भिसामा आएकाहरूको चाहिँ उनीहरूले पाउने स्यालेरी अलिक कम, जापान गभर्मेन्टले चाहिँ 10 मान 11 मान कति तोकिदिएको छ त्यति छन्।
हजुर। तलब सुविधा। हजुर। हो।
र यो जुन ब्रोकरहरूले चाहिँ उनीहरूको ठाउँमा गएर के भन्ने रहेछ भन्दाखेरि, सायद तपाईँहरूले पनि समाचारमा सुन्नुभएको होला, त्यहाँ त्यसै पछाडि यति बाहेक तलब पाउँदैन, शरणार्थीमा दिएपछि मजाले काम गर्न पाइन्छ, मजाले कमाउन पाइन्छ भनेर चाहिँ ट्याक्स दिनु पर्दैन भनेर चाहिँ जति काम गरे पनि हुन्छ भनेर लगाइदिने रहेछ।
हजुर। ट्याक्स दिनु पर्दैन, जति काम गरे पनि भयो। हो।
ए हो र, ल त्यो म पनि त्यसै गर्नु पऱ्यो भने त्यो ब्रोकरले त्यहाँ लाने रहेछ। अनि त्यो ब्रोकरले लगाए बापत उसले चाहिँ उसँग पनि पैसा उठाउनु पायो र अनि काम पनि मिलाइदिने कि, अनि काम मिलाइदिएपछि कामको पनि उसले चाहिँ कमिसन पाउने।
हजुर। हजुर। हजुर।
अस्ति भर्खर एकजना बहिनीले चाहिँ, एकजना व्यक्तिले चाहिँ मलाई फोन गरिरहेको छ, दाइ मलाई चाहिँ एकदमै आपत पऱ्यो, सहयोग गर्नु पऱ्यो।
हजुर।
किनभने दाइ म टोकियोमा काम गर्न आएँ, काम पनि मिल्यो, काम पनि मिलाइदियो, काम मिलाइदिएको बाबतमा 50 देखि 60 मान्छे चाहिन्छ भन्यो।
हजुर। हजुर। हजुर।
अब मैले कहाँबाट तिर्ने दाइ, मलाई सहयोग गरिदिनु पऱ्यो भनेर आइरहेको थियो।
हो
रुने साथीहरू कति छन् कति छन् यहाँ जापानमा।
हो।
र सबै थाहा अब शरणार्थीमा आवेदन दियो भने यसै काम गर्न पाइन्छ थाहा नहुने व्यक्तिहरू पनि धेरै छन्। यो सबै ब्रोकरहरूले चाहिँ अलि सङ्गठित गिरोहहरू लागेर चाहिँ यसलाई चाहिँ त्यस्तो गरेर चाहिँ यो ग्याङहरूले चाहिँ फाइदा उठाइरहेका छन् कि।
सङ्गठित गिरोह नै लाग्यो। हजुर। हजुर। बिचमा एक दुईजनालाई पक्राउ पनि गरेको थियो, गलत निवेदन दिन सघायो भनेर, होइन?
अवश्य त्यो
यो चाहिँ जापान सरकारको पनि एउटा नीतिमा पनि कमजोरी हो जस्तो लाग्छ यहाँ, लाग्दैन यहाँलाई?
अब यो सायद नीतिमा पनि अब कमजोरी हो या होइन भनेर मैले जापान सरकारको नियम नीतिलाई चाहिँ भन्न मिल्दैन होला, बोल्न पनि मिल्दैन। जहाँसम्म लाग्छ जसले नीतिहरू बनाउँछ राम्रै कामको लागि बनाउँछ होला है। अब त्यो नीतिलाई चाहिँ रङ वेमा चाहिँ मिसयुटिलाइज गर्यो भने अहिले पनि यो मिसयुज गरेर यहाँ यतिसम्मको समस्या भइरहेको हो नि।
विशेष। हजुर। हजुर।
र मलाई त अझ म एउटा यदि जापान सरकारलाई चाहिँ मौका मिल्यो भने म यो कुरा पनि अनुरोध गर्न चाहन्छु कि जो जतिले यो शरणार्थीमा आवेदन दिएको छ उनीहरूलाई नचुरुकाइकन टाइम समय खेर नफालिकन सकेसम्म छिटो हुन्छ भने 1-2 महिनामै चाहिँ उनीहरूको चाहिँ निर्णय गरिदिनुहोस्।
हजुर। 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 हजुर।
फर्कनु पर्ने बाध्यता छ भने फर्किन्छन्।
हो।
यदि उनीहरूको शरणार्थीको स्ट्याटसले उसलाई मिल्छ भने यहाँ शरणार्थीमा राखोस्
हजुर। जस्तो अघि तपाईँले भन्नुभएको कुरालाई अझै म फेरि अलिकति जोड्छु।
भनौँ।
धेरैवटा हामीलाई प्रश्नहरू धेरै आइरहेका छ। नेपाल सरकारले चाहिँ आधिकारिक कुनै पनि धारणा सार्वजनिक गरेका छैन। पत्र पत्रिकाहरूमा आए अनुसार चाहिँ सरकार गम्भीर भएको छ, पहल गर्छौँ मात्रै भनेर सुनिएछ। के गर्नु पर्ला नेपाली सरकारको तर्फबाट, के गर्नु पर्ला यो आवेदनलाई रोक्नलाई?
अब नेपाल सरकारले त पहिला नेपाल सरकार आफैमा एउटा स्थिरता आउनु पर्यो र आफ्नो पोलिसीहरू बनाउनु पर्यो, नीति निर्माण गर्नु पर्यो।
हजुर। हजुर।
त्यही राम्रोसँग हुन सकेको छैन।
हजुर।
त्यो नभएको हुनाले नि यो हामी जस्तो यङ बाहिरिनु परेको हो।
हो।
नेपालमै सबै चिजहरू भइदिएको भए हामी किन यहाँ दुःख गर्न आउँथ्यौँ, होइन?
हजुर।
र बाध्यतावश उनीहरू आएको पनि हुन्छ।
हजुर।
र आउँदाखेरि नियम पालन, हामी जुन देशमा जान्छौँ त्यो देशको नियमहरू पालन गर्नुपर्छ भनेर चाहिँ त्यो सिकेर चाहिँ अवश्य पनि आउनुपर्छ।
हजुर। हजुर। हजुर।
र जति पनि अहिले नेपालका यङ जेनेरेसनका केटाहरू यहाँ छन् नि, नेपाल जस्तै सम्झेर लापरवाही गरेर हिँड्नेहरू, तपाईँले समाचारमा पनि सुन्नुभएको होला, अब कति त यहाँ जेलमा पनि नेपालीहरू परिरहेका छन् नचाहिने काम गरेर।
हजुर।
कोही चाहिँ आफ्नै रेस्टुरेन्टमा खान आउने कस्टमरलाई नि समाउन जानेहरू पनि छन्। अब कोही चाहिँ ट्रेन चढ्दाखेरि समाउनेहरू छन्। अब त्यसलाई चाहिँ तपाईँ हामीले रोक्छु भनेर रोक्न पनि गाह्रो छ।
हजुर।
त्यो त आफैले बुझ्नुपर्ने एउटा जनचेतनाको कमी हो कि।
हजुर। हजुर। एकजना रामकुमार गिरीजीले एउटा भर्खर एउटा प्रश्न पठाउनु भएको छ, एकदमै रोचक लाग्यो। 5 वर्षसम्म जापानमा विद्यार्थी भएर पढ्यो, नेपालको ऋणै तिर्न पुग्दैन, साँच्चीकै बाध्यता यहाँको नियमअनुसार काम गर्ने हो भने, अनि रिफ्युजी नगरेर के गर्ने त भन्नुहुन्छ?
त्यो अब विद्यार्थी भाइलाई, विद्यार्थी भनेको उसको उद्देश्य के हो त?
हजुर।
जापान छिरेको कि कामै गर्न आएको हो कि काम गर्न आएको हो भने काम गर्न आउनुको लागि निवेदन दिएर आउनु पर्यो, होइन?
हजुर। हो हो। हजुर।
विद्यार्थी भएर आएपछि काम भनेर खोज्नु भएन नि।
हजुर। अवसर छ भन्न खोज्नु भएको जापानमा?
अवसर चाहिँ उसले मेहनत गरेर जुन उद्देश्यले ऊ आएको पढ्यो र यहाँ ग्रेजुएट गर्यो भने त काम गर्ने अवसर धेरै छन्। यहाँ जापानमा मान्छे पुगेको छैन बाबा, होइन?
हजुर। हजुर। हजुर।
त्यस्तो व्यक्तिलाई त उसले राम्रो काम गर्छ र उसको मेहनत छ भने अवश्य पनि उसले काम पाउँछ।
हजुर। हजुर। हजुर।
जस्तै अब हामीले यहाँ काम गरेर बसिरहेका छौँ कि हामी पनि त्यसै गरेर चाहिँ बसेको भए हामीलाई कसले काम दिन्छ र? एउटा मेहनत हो।
हजुर। यसले चाहिँ सारा नेपाली जो एउटा अवसरको रूपमा जापान प्रवेश गरेका छन्, विभिन्न बहानामा एउटा सपनाको सहर भनेर छिर्नु भएको छ, उहाँहरूलाई साँच्चीकै असर गर्छ भन्न खोज्नु भएको हो?
मतलब चाहिँ नराम्रो काम गर्नेलाई चाहिँ असर पर्छ, नराम्रो कामले गर्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई नि असर पर्छ भनेर चाहिँ त्यो मैले अघि नै भनिसकेँ, त्यो जसलाई पनि थाहा भएको कुरा हो।
हजुर। हजुर।
र जापानमा आएका विद्यार्थीहरूलाई विद्यार्थी समयमा चाहिँ अलिक दुःख चाहिँ हुन्छ, तर उनीहरूको लागि ठुलो अवसर छ, बिल गेट्स बन्ने अवसर छ जापानमा, है।
हजुर। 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 छ।
किन भन्दाखेरि मेहनत गर्नु पर्यो र विद्यार्थी समयमा उसले चाहिँ अब आरुबाइटो पार्ट टाइम जब पनि गर्नुपर्ने हुन्छ, दिउँसो स्कुल जानुपर्ने हुन्छ, बेलुका पार्ट टाइम जानुपर्ने हुन्छ, पढ्न पनि अलिक गाह्रो हुन्छ।
सिक्ने। हजुर। हजुर। हजुर।
हो, एक दिनमा 24 घन्टा हुन्छ, त्यो टाइमलाई चाहिँ म्यानेज चाहिँ गर्न सिक्नु पर्यो।
हजुर।
मेन कुरा टाइम चाहिँ पङ्क्चुअल हुनु पर्यो र टाइमलाई म्यानेज गर्न सिक्नु पर्यो।
हजुर।
अहिले 8 घन्टा 6 घन्टा सुत्छ भने त्यसलाई 3 घन्टामा राखौँ, सुत्ने टाइम 3 घन्टा बनाऊ, अरू टाइम पढ्ने र काम गर्नेमा लगाऊ।
हजुर। हजुर। हजुर।
अलिक गाह्रो हुन्छ विद्यार्थी समय। हामीले यो यङ जेनेरेसनमा यो यङ टाइममा चाहिँ स्ट्रगल गरेन भने कहिले गर्ने?
हजुर। कहिले गर्ने, कहिले गर्ने?
राम्रो बिउ रोप्यो भने राम्रै फल त पाउँछ नि हामीले।
हजुर।
तपाईँले मेरो एकजना सिनियरले भन्नुहुन्थ्यो, राजन भाइ हामीले चाहिँ धान रोपेर गहुँ कहिल्यै उम्रिँदैन, फल्दैन, धान रोपेको ठाउँमा धानै उम्रिन्छ।
हजुर। हजुर। फल्दैन।
मलाई धेरै राम्रो लाग्छ कि यो कुरा हो। हामीले राम्रो काम गरेर मेहनत गऱ्यो भने राम्रै फल पाउँछ।
हजुर।
त्यस कारण चाहिँ जापान नराम्रो ठाउँ होइन, जापान धेरै राम्रो ठाउँ, अवसरको ठाउँ। यो मौका चाहिँ कुनै पनि विद्यार्थीहरू कसैले सुनेको छ भने यो मौका चाहिँ नगुमाउनुहोस्।
हजुर।
जतिले आवेदन दिए पनि झन्डै 1700को जुन डाटा दिनुभयो, जतिले दिए पनि जम्मा 2 जना नेपालीले अहिलेसम्म शरणार्थीको मान्यता पाउनु भएको छ। बाँकीलाई चाहिँ के गर्न तपाईँ सुझाव दिनुहुन्छ? सेफ ल्यान्डिङ कसरी हुन्छ होला त? के के गर्न सकिन्छ?
अब सेफ ल्यान्डिङ भन्ने के हो भने उनीहरूको चाहिँ अब 6-6 महिनामा चाहिँ सायद रिन्यू गर्नुपर्छ होला।
हजुर।
त्यो 6 महिना अब जुन अब यो अनुसरण क्रममै छ, अब यो भोलिन्टियर काम गर्नेहरू गर्ने, राम्रो काम गर्ने होइन, त्यो देखेर पनि उनीहरूले चाहिँ सायद राम्रो रिजल्ट दिन्छ होला।
वर्क पर्मिट। हजुर।
जस्तै दुईजनाले पाएछ नि, दुईजना मध्ये मैले यसो सर्च गरेर हेरेको एकजना व्यक्तिले चाहिँ अब आफ्नै पेसा गरेर बसेको पनि छन्, राम्रो गर्ने व्यवसाय गरेर बसेको छन्, राम्रो काम त गरेको छ नि।
हजुर। व्यवसाय परिवर्तन हजुर।
अब जस्तै अब तपाईँले भन्नुहोस् न, 2 वर्ष अगाडि कहिले मैले एउटा समाचार देखेको, एउटा क्षेत्रको म ठाउँ त भन्दैन, शरणार्थी आवेदन दिएपछि शरणार्थी भत्ता पनि पाउँछ कि, यताबाट भत्ता पनि लिने अनि यता गएर पार्ट टाइम काम पनि गर्ने, लगेर समातेर फर्काइदियो।
हजुर। हजुर। हजुर।
त्यस्तो काम गर्नेहरू पनि छन् कि।
हजुर।
यो जहाँ राम्रो ठाउँ भेटाउँछ त्यसलाई चाहिँ सबैले चाहिँ त्यही एकैचोटि चाहिँ सबै खाउँ लाउँ भन्ने जस्तो गर्छ कि।
हजुर।
त्यो भएर चाहिँ अहिले यिनीहरूलाई भत्ता दिने नदिने भन्ने कुरा पनि कुरा आवाज चाहिँ आइरहेछ र
हजुर। हो। भत्ता नदिएर काम गर्ने एउटा अवसर दिएको छ।
अवसर। र मलाई जुन यो अहिले टाइम यिनीहरूले चाहिँ त्यसै लम्काइरहेछ डिसिसन गर्न, जापान सरकारलाई पनि सकेसम्म छिटो ऊ शरणार्थी नै हो भने शरणार्थी दिइदिनु होइन, र होइन भने कि फर्काइदिनु।
हजुर। हजुर। हजुर।
नराम्रो काम गर्नलाई त पनिसमेन्ट त हुनैपर्छ, नकली कागजहरू हाल्नलाई त पनिसमेन्ट हुनै पर्छ।
हजुर।
म त्यही भन्छु।
जस्तै एकजना दुर्गा बहादुर खत्रीजीले, त्यसपछि गुणमान लामाजीले विभिन्न क्वेसनहरू गर्नुभएको छ। यहाँमध्ये उहाँहरूको क्वेसनहरूलाई म छनौट गरेर लिन्छु।
हजुर,
अधिकांश विद्यार्थीहरू पढ्न आउनु भएको छ, 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। 28 घन्टाभन्दा बढी काम गरेको हिसाबले इमिग्रेसनले भिजा थप्दैन, अनि के गर्नु त भन्नुहुन्छ?
अब के छ भन्दाखेरि अब मैले अघि पनि भने विद्यार्थी भनेको एउटा पढ्नको लागि उसको उद्देश्य भनेको पढ्ने हो। र जुन अब इमिग्रेसन ल अनुसार 28 घन्टा भनेर प्रोभाइड गरिरहेछ हो, त्यसलाई अवश्य पनि पुग्दैन कि।
हजुर। हजुर।
त्यो नपुग्ने भन्ने कुरा इमिग्रेसन अफिसरहरूले पनि बुझेको छ कि, बुझेर पनि बुझ पचाइरहेछन् है।
हो। हजुर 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 हजुर।
त्यस कारण चाहिँ अब के थाहा नहुने किसिमबाट गर्नु पर्यो। आजकल त के छ भने तपाईँको my number system पनि आएको छ, जसले गर्दाखेरि इभन हामीलाई पनि जहाँ त्यो गरे पनि हाम्रो my number पेस गर्नुपर्ने अवस्था आइरहेछ।
हो।
त्यो किन my number भन्नाले तपाईँको यो ट्याक्स सिस्टमको लागि चाहिँ यिनीहरूले राखेको हो।
हजुर।
र अब कुनै पनि विद्यार्थीले जहाँ गएर काम गरे पनि ट्याक्स तिरेको हुन्छ कि उनीहरूले, त्यो ट्याक्स सबै ट्याक्स अफिसमा गएको हुन्छ।
हजुर।
इमिग्रेसनले चाह्यो भने सबै खोजताछ गर्न सकिन्छ।
हजुर।
त्यसकारण इमिग्रेसनमा जाने बेलामा एउटा कुरा, यो कुरा याद राख्नुहोस् कि कहिले पनि ढाँट्ने काम चाहिँ नगर्नुहोस्।
हजुर।
एकचोटि ढाँटेपछि यो मान्छे यस्तो पो रहेछ भन्ने कुरा अनि उनीहरूले सबै खोज्न थाल्छ कि अब तिमीले कति, अब हामीले चाहिँ इमिग्रेसन जाँदाखेरि अब हप्ताको चाहिँ 28 घन्टा मात्रै काम गरेको छ भने यो पेस गर्छौँ कागजहरू होइन, तर उनीहरूले सोध्न सक्छ कि, सोद्धाखेरि होइन म यो अलिअलि अरू पनि गरिरहेको छु फ्रेङ्कली भने हुन्छ कि।
हो। हो। हजुर।
ढाँट्यो भने उनीहरूले सब हेर्छ, सब उनीहरू छलङ्ग थाहा हुन्छ आजकलको सिस्टममा है। र त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रिपेयर भिसा दिएर चाहिँ फर्काइदिन्छ है।
हजुर। हजुर।
त्यसमा त अब मैले गर्न सक्ने, मैले भन्न सक्ने त केही छैन।
हजुर।
अब जति पनि मैले कुराहरू होइन, मलाई पनि अब सुनेको थाहा भएको कुराहरू सायद तपाईँहरूसँग सेयर मात्रै गरिराखेको हो।
हजुर। धेरै प्रश्नहरू आइरहेका छ, धेरै सुझावहरू पनि पठाउनु भएको छ दर्शकहरूले। जस्तै शरणार्थी आवेदनका लागि जापान सरकारले पनि नयाँ नीति ल्याउँदैछ भन्ने सुनिएको छ, यहाँलाई यो बारेमा के जानकारी छ, कति जानकारी छ?
अब नयाँ नियम भने जुन अहिले अनुसन्धान पिरियड छ नि, त्यो पिरियडमा अहिले जुन काम गर्न पाइरहेछन् नि, 6 महिनासम्म त काम गर्न पाउँदैन।
हजुर। हजुर।
त्यसपछि जुन काम गर्ने Work permit दिइरहेछ नि, त्यो पनि अब वर्क पर्मिट नदिने भन्ने विचार गरिरहेको जस्तो मैले कहीँ सुनेको छु कि यो कुरा।
Work permit. हजुर।
किन यो चाहिँ कस्तो भने अब मेरो सम्बन्ध, म जापानमा चाहिँ तपाईँको आएको लगभग 30 वर्षभन्दा नाइसे 33औँ वर्ष प्रवेश गरिरहेको छु।
कस्तो ठाउँबाट सुन्नुभयो बताइदिनुहोस् न। 33 वर्ष। हजुर।
मेरो कम्युनिकेसन भनेको जापानमा विभिन्न ठाउँमा छन्।
हजुर।
एउटा साथीभाइको नारा, अब धेरै पोलिटिसियनहरू पनि छन्।
हजुर।
यो भनेर मैले गौरव गर्न लागेको होइन कि उनीहरू कुरा गर्ने बेला कुनै सेमिनारमा यसो जाँदाखेरि वकिलहरू साथीहरू छन्, उनीहरू कुरा गर्दाखेरि कहिलेकाहीँ यस्तो कुराहरू पनि उनीहरूले गर्छन् कि त्यसकारण ए यस्तो नियम बन्न लागेको छ है भन्ने कुरा मात्रै हिन्ट्स मात्रै थाहा भएको हो कि यो हिन्ट्स तपाईँहरूसँग सेयर मात्रै गरेको।
हजुर। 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 अनि जस्तै तपाईँको त अघि हामीसँग अनौपचारिकमा मलाई जानकारी भएसम्म यहाँलाई चाहिँ यहाँको उच्च पदस्थ कर्मचारीहरूसँग जो पूर्व राजदूत हुनुहुन्थ्यो नेपालका लागि, उहाँहरू पनि विभिन्न तरिकाले चाहिँ हाम्रो यो जुन गिरोह चलाउने गिरोहको टिमसँग नेपाली कम्युनिटीसँग नजिकिँदै हुनुहुन्छ भन्ने सुनिएको छ। के साँच्चीकै यो पोलिसी चेन्ज गर्नलाई यस्तो कुराहरू सोचिरहेको हो?
अब होइन, यो जुन नेपालको चाहिँ उच्च पदमा बस्ने मेरा सिनियरहरू उहाँहरू यो गृहमा छ, सम्मिलित छ भन्ने कुरा चाहिँ मलाई ज्ञान भएन।
हजुर। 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 हजुर।
जहाँसम्म लाग्छ मसँग कन्ट्याक्टमा आउने मेरा सिनियरहरू चाहिँ
हजुर।
त्यस्तो गृहसँग चाहिँ छैन जस्तो पनि लाग्छ है।
हजुर।
अब नेपालको कुरा हो, भन्न सकिँदैन र अहिले त सबै तपाईँहरूलाई थाहा छँदैछ, सबै नक्कली चिजहरू मात्रै निस्केर आइरहेछन् है।
हजुर।
त्यस कारण चाहिँ यही हो भनेर चाहिँ म 100% ठोकेर चाहिँ म भन्न सकिँदैन।
हजुर।
अहिलेको मेरो हिसाबमा चाहिँ मैले चिनेको पूर्व राजदूतहरू त्यस्तो गृहसँग चाहिँ सम्मिलित छ भन्ने कुरा मलाई चाहिँ ज्ञान छैन र मलाई छैन, म छैन नै भन्छु।
हजुर। जस्तै हजुर, त्यो एउटा हामीलाई प्रश्न सोध्नु भएको छ युनिक नेत्र काफ्लेजीले। उहाँले के भन्नुहुन्छ भने तपाईँको ह्यान्ड क्यास लिएर हातमा जुन 28 घन्टाभन्दा बढी काम गर्न दिइरहेको छैन, त्यसमा चाहिँ हातमा पैसा लिएर जति काम गरे पनि हुन्छ नि जापानमा त, होइन र भनेर सोध्नु भएको छ। यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
ए राम्रो क्वेसन गर्नुभयो है भाइ।
हजुर।
यदि तपाईँले कहीँ काम गर्दाखेरि तपाईँको स्यालेरी बाई एकाउन्ट होइन कि तपाईँले ह्यान्ड टु ह्यान्ड क्यास लिनुभयो भने सुरक्षित हुन्छ होला भन्छु है।
हजुर।
त्यो भयो भने रेकर्ड हुँदैन नि, होइन? त्यो भएपछि बचिन्छ।
हजुर।
यदि त्यो गर्न सक्नुहुन्छ भने अवश्य पनि गर्नुहोस्, त्यो त राम्रो कुरा हो।
हजुर। हो।
राम्रो कुराले म राम्रै भन्छ है, किनभने त्यो कुनै रेकर्ड हुँदैन नि क्यास पाएपछि, होइन?
हजुर।
तर जापानमा पनि एउटा कुरा कस्तो छ भने यो सानसानो कम्पनीहरू धेरै छन् नि है।
हजुर। हो।
सानसानो कम्पनीहरूले ब्याङ्कबाट काम गर्दैन क्या, क्यासबाट काम गर्ने कम्पनीहरू पनि आउँछन्।
हजुर।
यो कम्पनी सानसानो कम्पनीहरू हो, किन भन्दाखेरि यो ट्याक्स लुकाउनुको लागि हो कि वास्तवमा।
हजुर।
र ब्याङ्क थ्रु कारोबार भयो भने सबै रेकर्ड चाहिँ रहन्छ त्यहाँ है।
हो।
अब यस्तो कुरा यहाँ बोल्नु हुने हो कि होइन थाहा छैन, तैपनि हाम्रो नेपाली दाजुभाइहरू भएको हुनाले चाहिँ यदि तपाईँले कहीँ क्यासबाट काम गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँको भविष्यको लागि गर्नुहोस् र आफ्नो भविष्य उज्यालो बनाउनुहोस्, यही शुभकामना दिन चाहन्छु।
होइन। हजुर। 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 आदरणीय श्रोता दर्शकवृन्द, यति बेला हामी nepaljapan.com को यो प्रत्यक्ष प्रसारण क्रममा छौँ। मलाई प्राविधिक रूपमा सतीश भट्टराई र पञ्चवीर चौधरीजीले साथ दिइरहनु भएको छ र हामीलाई अहिले करिब 500 जनाले प्रत्यक्ष हेरिरहनु भएको छ। धेरै प्रश्नहरू आइरहेका छ। हामीले जापानमा शरणार्थीमा नेपालीको आवेदन रहर की वाध्यता र यसको समाधानको उपाय के छ त भन्ने बारेमा जापानवासी नेपालीहरूका अग्रज राजन प्रधानाङ्गजीसँग कुराकानी गरिरहेछौँ। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घ जापानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र 33 वर्षदेखि जापानमा रहँदै हुनुहुन्छ। उहाँलाई थप केही यो शरणार्थी आवेदन सम्बन्धमै थप केही प्रश्नहरू जोड्न चाहन्छु। भर्खरै एकजना आशु शर्माजी, उहाँको अब वास्तविकता नाम थाहा भएन, तपाईँले पनि केही आफ्नो आफन्तहरूलाई बोलाएर रिफ्युजीमा आवेदन दिनुभएको थियो अरे नि भन्ने एक खालको क्वेसन सोध्नु भएको छ, प्रश्न पारिदिनुहोस् न।
हजुर, ए ल धन्यवाद है भाइ, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो र सायद तपाईँले त्यस्तो रेकर्ड कहीँबाट भेटाउँछ भने एकचोटि मलाई नै सम्पर्क गरेर देखाइदिनु भयो म अझ खुसी हुन्थ्यो होला।
हजुर। हजुर।
पत्ता लगाउन सकेमा म धन्यवाद पनि दिन्छु, पुरस्कार पनि दिन्छु है भाइ।
हजुर। हजुर। Okay, thank you. त्यसमा तपाईँको एउटा जुन अघि भन्नुभयो होइन, यो चाहिँ शरणार्थीमा जुन आवेदन दिने क्रममा नेपालीहरूलाई नै प्रत्यक्ष असर गरेको छ भन्नुभयो, यो क्रमलाई मैले थोरै प्रसङ्ग छुट्याएर तपाईँ त यति पुरानो समयदेखि हुनुहुन्छ होइन, एकजना हिरासतमा पर्नुभएका नेपाली गोविन्द मैनालीलाई यहाँले जेलको हिरासतबाट बाहिर निकाल्नलाई सहयोग पुर्याउनु भयो, त्यो बारेमा थोरै जानकारी दिनुहोस् न, कसरी सम्भव भयो?
हजुर हजुर गर्नुहोस्। हजुर, सायद भर्खर आउने हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ थाहा छैन होला र 1997मा एकजना नेपाली जुन नाउँ भर्खर तपाईँले भन्नुभयो मैनालीजी हुनुहुन्छ, उहाँलाई चाहिँ बेकसुरमा चाहिँ थुनेको थियो र त्यो क्रममा चाहिँ हत्या अभियोग लगाएको थियो।
हजुर। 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 हत्या अभियोग।
सुरुमा चाहिँ ऊ बस्ने घरको सँगै एउटा मर्डर केस भएको थियो। त्यो बेला पुलिसहरू आइरहेको थियो, त्यो बेलामा नेपाली ओभरसिजहरू पनि धेरै थियो र ऊ चाहिँ पुलिसहरू देख्न साथ समाउन आएको भनेर भागेछ र ऊ आफै पुलिस थानामा गएर सरेन्डर पनि गर्नुभयो।
हजुर। हजुर।
पछि यो मर्डर केसले त्यो पुलिस आएको भनेर थाहा पाएपछि उसलाई खोजेको छ भने मतलब उसले ऊ आफै सरेन्डर गर्नु भन्ने कुरा यो कुरा चाहिँ उसले गरेको होइन भन्ने कुरा एउटा पोइन्ट त्यहाँ छ।
हजुर। हजुर। हजुर।
र अब नेपालीले मर्डर केस भनेको नेपाली मात्रै त सबै भगवान् बुद्ध जस्तो त छैन होला गऱ्यो भने हामी 2 वर्षपछि ऊ बेकसुर भनेर समाचारमै आएको थियो, उसलाई छाड्नेवाला थियो।
हजुर। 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 हजुर।
र छाड्नको लागि उसको चाहिँ एउटा कमजोरी के थियो भने ऊ चाहिँ ओभर स्टे बसेको हुनाले चाहिँ इमिग्रेसन कस्टडीमा लगेको थियो र कस्टडीमा लगिसकेपछि फेरि त्यहाँ त मर्डर केस भइरहेको थियो, अब कोही न कोही त्यहाँ फन्दामा त पार्नु पर्यो र माथिल्लो बलियो पावरहरू प्रयोग भएर चाहिँ उसलाई फेरि जेलमा राखियो, थुनामा राख्यो र अदालतमा थियो।
हजुर। हजुर। हजुर।
त्यसपछि मलाई चाहिँ एउटा के छ भने एकजना नेपालीले चाहिँ कमजोरी व्यक्तिलाई चाहिँ पक्रियो भनेर लागेपछि यसलाई केही न केही गर्नुपर्छ भनेर चाहिँ म चाहिँ लागेको हो।
हजुर।
र मेरा जापानिज साथीहरूसँग कुरा गरेर हामीले चाहिँ एउटा कमिटी बनायौँ र हामीले बार एसोसिएसनमा एउटा गोविन्द मैनाली सहयोग कमिटी भनेर जापानिजहरूसँग मिलेर मेरो साथीहरूसँग मिलेर चाहिँ एउटा कमिटी बनाएर उसको लागि चाहिँ अभियान चाहिँ गरेको हो।
हजुर। हजुर।
र हाम्रो अभियानको क्रममा चाहिँ हामीले चाहिँ विभिन्न व्यक्तिहरू जापानका र नेपालका नेताहरूसँग पनि धेरै कुरा गरेँ र हाम्रो नेपाली नेताहरूले चाहिँ अब हामीले के गर्नु पर्यो त भन्नु न भनेर भन्थ्यो।
हजुर।
हो, हाम्रो जापान भनेको नेपालको चाहिँ एकदम मित्र राष्ट्र र डोनरमा चाहिँ नम्बर 1मा आउँथ्यो र हामीले जे पाए त्यो बोल्नु हुँदैन थियो।
हजुर। हजुर।
हाम्रो डिप्लोमेटिक भाषा युज गरेर मैले उहाँहरूलाई जहिले पनि के भन्थ्यो भने हाम्रो मन्त्रीजीहरू पनि हुन्थ्यो र जापान जस्तो ठाउँमा चाहिँ एकजना नेपाली बेकसुरमा थुनिरहेको छ, त्यो वास्तवमा के भएको हो एकचोटि डिटेल बुझ्न पाऊँ भनेर एकजना माथिल्लो मान्छेले जापान गभर्मेन्टलाई एउटा त्यो क्वेसन मात्रै गरिदिएको भए पनि केही हुन्थ्यो कि भन्ने चाहिँ मलाई ठुलो आश थियो।
हजुर। हजुर। हजुर।
तर हाम्रो नेपाली नेताहरू माथि बस्नेहरूले कसैले पनि गर्दैन र हामीले चाहिँ जापानमा चाहिँ उसको अभियान चलाउँदै गएँ।
हजुर।
हाम्रो अभियान कस्तो थियो भन्दाखेरि त्यो केस कस्तो हो त, साँच्चै उसले गरेको हो त भनेर पुरा ऊ काम गर्ने ठाउँदेखि लिएर ऊ बसेको घरसम्म ट्रेनको टाइम चेक गरेर हरेक चिजहरू हामीले चाहिँ गरेर अनि DNA check गरेर उसले गरेको होइन भनेर हामीलाई लागेको हुनाले चाहिँ हामी 15 वर्ष चाहिँ उसलाई सहयोग गर्नेमा लागेको।
हजुर। हजुर।
अन्तमा आएर ऊ बेकसुर ठहरियो, ठहरेपछि ऊ नेपाल जाने मौका मिल्यो र अहिले गोविन्द मैनाली नेपालमा राम्रैसँग तपाईँहरूको सबैको आशीर्वादले राम्रैसँग दिन बिताइरहेका छन्।
हजुर। हजुर। हजुर, धन्यवाद। यो अब तपाईँलाई अलिक फरक प्रश्न गर्छु। हामीले यो शरणार्थी सम्बन्धी केही क्वेसनहरू आइरहेका छ, विभिन्न वर्किङ भिजाकोदेखि लिएर काम गर्ने तरिकाहरूको बारेमा सोधिरहनु भएको छ, जुन चाहिँ हामीले पहिले नै पहिलाको अङ्कमा पनि समेट्ने त प्रयास गरेका थियौँ, अघि पनि केही चाहिँ हामीलाई सम्बोधन गरिसक्नु भएको छ।
हजुर भन्नुहोस्।
जस्तै के भन्नुहुन्छ भने जुन वर्किङ भिजामा चेन्ज गरेको कति कम्पनीमा चेन्ज गर्न मिल्छ एकचोटि वर्किङ भिजामा, होइन, रिफ्युजीबाट वर्किङमा भिजामा चेन्ज गर्न मिल्छ मिल्दैन, कस्तो प्रोसिड्युर छ, यसको लागि कहाँ कसरी सम्पर्क गर्न सकिन्छ भन्नुहुन्छ उहाँले।
अब शरणार्थी भिसा लिएर आवेदन त होइन, भिसा शरणार्थी भिसै पाइसकेका व्यक्तिहरूले चाहिँ यदि वर्किङ भिसामा चेन्ज गर्न चाहिँ सकिन्छ होला।
हजुर। हजुर।
यो विषयमा चाहिँ हाम्रो वकिलहरू छन्, वकिलहरूसँग राम्रोसँग सम्पर्क गरेर गऱ्यो भने अझ राम्रो हुन्छ होला।
हजुर।
जहाँसम्म लाग्छ मेरो आफ्नो विचार, उसले राम्रो काम गर्छ भने उसले वर्किङ भिसा पनि चेन्ज गर्न मिल्छ, मिल्नुपर्छ कि।
हजुर। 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 पर्छ भन्नुहुन्छ।
हजुर
ओके। प्रश्नको हामीलाई धेरै प्रश्नहरू आइरहेका छ। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। करिब 500 बढी जनाले हामीलाई अहिले यो फेसबुकमा हेरिरहनु भएको छ, प्रत्यक्ष हेरिरहनु भएको छ।
हजुर
यति बेला हामी nepaljapan.com को फेसबुक पेजबाट लाइभमा छौँ र शरणार्थी आवेदन रहर की वाध्यता भन्ने विषयमा कुराकानी गऱ्यौँ र अब थोरै यहाँको समसामयिक विषयमा उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ राजन प्रधानाङ्ग। उहाँलाई हामी थोरै फरक प्रश्नहरू राख्ने प्रयास गर्नेछौँ।
हजुर स्योर।
जापानवासी नेपालीको अभिभावक मध्येको तपाईँ एकजना है, अहिले त कार्यक्रममा निस्किनै छोड्नुभयो नि, किन होला?
हजुर अब हेर्नुहोस्, पहिला
चन्दा आतङ्कमा पर्नु भएको हो?
चन्दा भन्दा पनि तपाईँको जापानमा चाहिँ यो सङ्घ संस्थाहरू खोल्ने क्रम धेरै नै बढ्यो।
हजुर हजुर
यो बढ्ने भन्ने कुरा राम्रै हो है, एक आपसमा चाहिँ कम्पिटिसनको भावना हुन्छ र आफ्नो विकास गर्न सकिन्छ भन्ने।
हजुर हजुर हजुर
तर तपाईँको छ नि यो जुन तपाईँले भर्खरै भने चन्दा, जुनसुकै प्रोग्राममा गए पनि
हजुर हजुर
बिना
दान
निर्धारित चन्दा उठाउने क्रम चाहिँ जहाँ पनि भइरहेछ।
हजुर
औ जुनसुकै व्यक्ति, हाम्रा पूर्व अध्यक्ष ओम गुरुङै किन नहोस्, हाम्रो सुरन थापाै किन नहोस्, सबैसँग त
हजुर हजुर गोजीमा त
गोजीमा त हुन्छ भनेर चाहिँ भन्न सकिँदैन।
पैसा हुन्छ भने हुँदैन।
उसले दियो मैले नदिनु, म सबैको अगाडि नराम्रो हुन्छ। हेर्नुहोस् भएको कुरा दिउँ, त्यसै हामीले पनि त रुखमा फलेको पैसा त होइन यो।
हजुर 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 होइन, हो हो
र त्यस्तै पर्ने बेलामा साँच्चै उसलाई दिनुपर्ने बाध्यता त्यो छ भने त्यो अर्कै कुरा हो, त्यस्तोमा हामी दिन्छौँ।
हजुर हजुर
र यो जताभावी च्याउ उम्रे जस्तो चन्दा उठाउन थाल्यो भने त्यसमा चाहिँ राम्रो चाहिँ मलाई लागेन।
हजुर
त्यो भएर हाम्रो साथीहरू पनि जान पनि कम भएको जो होला भन्छु म है।
हजुर हजुर
म चाहिँ अब म पनि होला हो नि भन्छु फेरि है, किनभने भएको कुरा त भन्नै पऱ्यो नि।
हजुर हजुर हजुर
यो चन्दा भन्ने कुरा पनि त्यति राम्रो कुरा होइन र यसलाई चाहिँ कसैले चाहिँ एउटा एनआरएन जस्तो संस्थाले चाहिँ समाधान गरिदियो भने अझ राम्रो हुन्छ।
हजुर
एनआरएनको काम पनि हुन्छ है। एनआरएन भन्दैमा फेरि सबै काम एनआरएनले गरिदिन्छ भनेर त्यस्तो चाहिँ नसोच्नुहोस्।
हजुर
एनआरएन पनि सीमित मात्रामा र गर्न सक्ने ठाउँमा मात्रै गरिन्छ।
दायरामा रहेर। हजुर
एनआरएन भन्दैमा सबै चिज हुन्छ भन्ने चाहिँ छैन।
हजुर
र एनआरएनको सहयोग लिनु छ भने पहिले तपाईँले एनआरएन भन्ने के हो भने बुझ्नुहोस्, एनआरएनको सदस्य बन्नुहोस्।
हजुर
सदस्य बन्नेहरू सबैलाई चाहिँ त्यो बाध्यता अनुसार एनआरएनले सहयोग पनि गरिन्छ, गर्छौँ पनि, गरिराखेका पनि छौँ।
हजुर। जस्तै सङ्घ संस्थाकै कुरा गर्दाखेरि बार्बिक्यू गर्ने, तपाईँको चन्दा उठाउन विभिन्न नेपालका विभिन्न भागका विषय ल्याउने, त्यसपछि कन्सर्ट गर्ने, कलाकार ल्याउने, अनि त्यसपछि त्यस्तै त्यस्तै मात्रै कार्यक्रम गर्ने, वर्षमा त्यही दुई तिनवटा कार्यक्रम बाहेक केही नगर्ने, चन्दा उठाउने संस्थाहरू धेरै छन्। तिनीहरूको आर्थिक पारदर्शिताको प्रश्नहरू उठिराखेको छ। यहाँहरूले पनि यो बारेमा कुनै पहल गर्नुभएको छ?
अहिले धेरै फेसबुक मिडियामा चाहिँ आइरहेको कुरै हो यो, र सबैले चाहिँ चन्दा उठाउँछन्।
हजुर हजुर
त्यो चन्दाको पारदर्शी केही पनि छैन र त्यो भएको हुनाले पनि दिने मान्छेलाई दिन मन नलाग्ने भएको चाहिँ फिलिङ चाहिँ भएको छ।
हजुर हजुर
त्यसकारण चाहिँ यो बार्बिक्यू, यो म्युजिक प्रोग्रामहरू भनेको चाहिँ यो इन्टरटेनमेन्ट हो।
हजुर हजुर
यो इन्टरटेनमेन्टमा हामीले चाहिँ यो के दुःख सुख साथ होस् भन्नुको लागि त्यो प्रोग्राम अनुसार उनीहरूले निर्धारित गरेको शुल्क तिरेर जान्छन् र शुल्क तिरेर जान सबैलाई चाहिँ वेलकमै होला।
दुःख सुख साथ राखेको। हजुर हजुर हजुर
र त्यस्तो ठाउँमा पनि अब यो चन्दा क्रम त्यो छ भने उनीहरूले पहिला पहिला प्री इन्फर्मेसन, हाम्रो यस्तो पनि प्रोग्राम छ है, तपाईँको इच्छा छ भने भनेर भन्यो भने चाहिँ अर्कै कुरा हो।
हजुर हजुर हजुर।
र विदाउट इन्फर्मेसन, विदाउट नोटिस एकैचोटि चन्दा भन्नु चाहिँ त्यो चाहिँ राम्रो काम चाहिँ होइन।
जस्तै यस्तै कारणले गर्दा जापानमा नेपाली समुदायहरू विभाजन भएको, फरक मतहरू बढेको अनि सुनिन्छ। यसले के असर गरेको जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म नेपालीहरू विचार विमर्शमा चाहिँ विभाजन हुनु भन्ने कुरा आफ्नो चाहिँ उन्नति गर्नको लागि हो।
हजुर हजुर
तपाईँको विचार र मेरो विचार, उहाँको विचार मिल्नै पर्छ भन्ने छैन। यो हामी तिनजना छौँ, तिनजना बसेर विचार गर्दाखेरि चारौँ नयाँ विचार आउँछ भने त्यसलाई किन हामीले एक्सेप्ट नगर्ने?
हजुर
त्यो राम्रै कुरा हो जस्तो मलाई लाग्छ।
हजुर हजुर
यो झगडा गर्नु त्यस्तो गर्नु भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन।
हजुर
र यो झगडा गरेर हामी कसैलाई फाइदा पनि छैन।
हजुर
आजकल यहाँ नेपालीहरूको पनि ठुलो माझमा झगडा हुने क्रम पनि जारी छन्। अब फेरि जापानिज पुलिसहरू इन्भेस्टिगेटरले के गर्छ भने ए यो आज पनि ए विदेशीको झगडा रहेछ भनेर वास्ता पनि गर्दैन। त्यो वास्ता नगर्दाखेरि कसलाई मर्का पर्छ? हामी जस्तो सोझो मान्छेलाई मर्का पर्छ।
हजुर हजुर
भोलि के हुन्छ थाहा छैन। कोही नेपाली आएर चाहिँ छुरा हानेर गयो भने ए नेपालीको झगडा हान्ने पुलिस कोही पनि आइदियो भने त बर्बाद हुँदैन नि त। यो नराम्रो काम गर्ने मान्छेलाई चाहिँ सजाय हुनैपर्छ, सजाय भोग्नै पर्छ, दिनै पर्छ हामीले।
हजुर हजुर हजुर। ओके, अन्त्यमा हामीलाई तपाईँको जापानवासी नेपालीहरूलाई तपाईँ एकजना अग्रज भएको हिसाबले कस्तो सुझाव दिन चाहनुहुन्छ? हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
अब आज त धेरै जसो हाम्रो यो के रेफ्युजी सम्बन्धी मात्रै, शरणार्थी सम्बन्धी मात्रै कुरा भयो। जापानमा बस्ने दाजुभाइ दिदी बहिनीहरूलाई कस्तै केही समस्याहरू छ भने नढाँटिकन मलाई पर्सनली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र मेरो समय मिल्छ भने मेरो समयअनुसार तपाईँलाई टाइम पनि दिन्छु, भेट्छु, कुरा गर्छौँ, कुरा गरौँ, डिस्कसन गरौँ।
हजुर।
मैले गर्नुपर्ने सहयोगमा जहिले पनि सहयोग हुन्छ र तपाईँले त्यसमा कुनै चिन्ता मान्नु पर्दैन। र अहिले पनि मैले सकेको चिजहरू सबैलाई सहयोग गरेर आएको छु र यसपछि पनि गर्दै जानेछु भन्छु।
हजुर। दर्शकवृन्द, यति बेला तपाईँहरूले हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। करिब 400 बढी, अघि केही 500 बढीले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको थियो। धेरैवटा क्वेसनहरू, प्रश्नहरू हामीलाई सोध्नुभयो, हामीले समेट्ने प्रयास गऱ्यौँ। हाम्रो अग्रज व्यक्तित्व राजन प्रधानाङ्गज्यूसँग हामीले केही कुराहरू, उहाँको अनुभव र उहाँलाई लागेको, उहाँलाई थाहा भएको कुराहरू हामीले सुन्ने प्रयास गऱ्यौँ। कति विषय हामीले समेट्ने प्रयास गरेका छौँ, कति हामीले समेट्न सकेनौँ। यो समेट्न नसकेको विषयमा हामी थप विज्ञहरूलाई बोलाएर यो कार्यक्रम, यसै कार्यक्रम मार्फत हामी समाधान गर्ने प्रयास गर्नेछौँ। यहाँलाई लागेको जिज्ञासाहरू लेखी पठाउनुहोस्, हामी त्यसको समाधान खोज्नेछौँ। र विभिन्न फरक विषयमा, विभिन्न समस्याहरूको बारेमा र जापानवासी नेपालीहरूको गतिविधिको बारेमा हामीले जुन यो कार्यक्रम सुरु गरेका छौँ, यहाँको अमूल्य साथ, सहयोग र सुझावको अपेक्षा राख्दै आजको कार्यक्रममा हामीलाई साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। म आनन्द कोइराला आजको जुन प्रस्तुति गरेँ, यहाँलाई लागेको सुझावहरू केही छ भने पनि राख्न सक्नुहुन्छ र प्राविधिक रूपमा मलाई सहयोग गर्नुहुने मित्र सतीश भट्टराई र पञ्चवीर चौधरीजीलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई यति बेलासम्म साथ दिनुभएकोमा हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।